नियमावली चाहिँ बेमौसमी बाजा भनेर भन्छु म, होइन। कि अस्थायी प्रकृतिका शिक्षकहरूको समस्या समाधान गर्नलाई भए पनि हुन्थ्यो, होइन। अब लामो समयदेखि अन्य समस्याहरू छन्, अब त्यस्ता समस्याहरू समाधान गर्नको लागि भए पनि हुन्थ्यो। तर पनि यो चाहिँ एउटा सनकमा ल्याएको जस्तो, होइन। अब यसले फेरि कस्तो पनि गर्न लाग्यो भने अब विगतमा विद्यालयमा, होइन, सकारात्मक पाटोले हेर्दा या नकारात्मक पाटोले हेर्दा त्यहाँनिर स्थानीय सत्ताको सहभागिता हुने स्थिति हुन्थ्यो, होइन। अब दलहरूको सहभागिता हुने स्थिति हुन्थ्यो। अहिले चाहिँ अब सरकारले गैर राजनीतिक स्वतन्त्र भन्ने नाममा विद्यालय व्यवस्थापन समितिमा सहभागिता कुराहरू, त्यहाँ शिक्षकका प्रतिनिधि, होइन, अब शिक्षक प्रतिनिधिहरूका चाहिँ सहभागिता कुराहरू, यी सबै विषयवस्तु हटाउन हुन्थ्यो कि हुन्थेन? अब पछि त फेरि समीक्षा गर्ला सरकारले, मलाई लाग्छ ऐन आउने बेलातिर त फेरि उसले समीक्षा गर्छ जस्तो लाग्छ मलाई, होइन। नत्र भने अब विद्यालय कसले चलाउने त? राज्यले बजेट हाल्न नसक्ने, होइन।
हो, समुदायबाट टाढा राख्ने।
अब अनि दरबन्दी दिन पनि नसक्ने, भौतिक पूर्वाधारहरूको विकास गर्न पनि नसक्ने, होइन, शिक्षकहरूलाई स्थायी गर्न पनि नसक्ने, उनीहरूको मनोबल बढाउन पनि नसक्ने, अनि स्थानीय सरकार, समुदाय, राजनीतिक दलहरू विद्यालयमा सहभागिता हुने विषयलाई चाहिँ फेरि टाढा राख्ने, यसले त विद्यालय झन् बन्द गर्ने स्थिति हो। त्यो भएको कारणले बरु चाहिँ के हो भने त्यो आचार संहिता बनाउन सक्छ, कोड अफ कन्डक्ट बनाउन सक्छ, त्यो भित्र भएका दुरुपयोगहरूलाई चाहिँ सङ्घीय सरकारले हस्तक्षेप गर्न सक्छ, त्यो एउटा नीति ल्याओस् न, होइन। बाहिर राखेर होइन क्या, भित्रै राखेर रूपान्तरण गर्ने हो नि, होइन। त्यो भएको कारणले गर्दाखेरि अब यति धेरै म त्यसलाई टिप्पणी गर्न चाहिँ चाहन्न अहिले यो। अब
भन्न खोजेको यहाँको अर्थमा यसरी बुझ्दाखेरि अझ उपयुक्त होला। सरकारले अथवा शिक्षा मन्त्रालयले नियमावली जसरी संशोधन गरेर लिएर आयो त्यो बेकार छ अथवा व्यर्थ छ, त्यसले कुनै पनि काम सम्बोधन केही गरेको छैन, त्यो शून्य जस्तै छ शिक्षकहरूको लागि भनेर बुझ्दा के
हजुर, हो, त्यही हो, स्पष्ट हो, त्यही हो। त्यसबाट उपलब्धि के हो त? अनि शिक्षण सिकाइ क्रियाकलापमा अथवा चाहिँ हुन्छ नि एउटा शैक्षिक गुणस्तर अभिवृद्धिको लागि त्यसले दिने टेवा के के हो त? खोइ त कहाँ छ त, होइन? टेवा त दिने जस्तो लागेन मलाई। उही सरकारलाई केही समस्याहरू भएका आफ्नो आन्तरिक प्रशासनिक टाइपको समस्याहरू उसले फुगाउनलाई नियमावली ल्यायो, तर गुणस्तरको पक्षमा, शिक्षक कर्मचारीहरूको के अरे सेवा सुविधाको पक्षमा, होइन, अब थुप्रै जुन छ नि गुणस्तरीय शिक्षाको मानकहरू, त्यो मानकलाई सुधार गर्ने पक्षमा चाहिँ मैले त्यस्तो देखिनँ,
विद्यार्थी केन्द्रित छ कि छैन नियमावली? यहाँले कसरी हेर्नु भएको छ?
होइन। अब यसलाई अब विद्यार्थी केन्द्रित केलाई भन्ने भन्ने कुरा भयो क्या।
जहाँ शिक्षकलाई सम्बोधन गरिँदैन, जहाँ शिक्षकका विषयवस्तु समावेश हुँदैन, त्यहाँ विद्यार्थी केन्द्रित अथवा शिक्षकको त्यो उत्प्रेरणा चाहिँ हुँदैन र विद्यार्थीलाई चाहिँ
होइन, यस्तो अब गुणस्तरीय शिक्षाको आधार स्तम्भ भने शिक्षक, विद्यार्थी र अभिभावक कोअर्डिनेसन हो, होइन। शिक्षक, विद्यार्थी र अभिभावक कोअर्डिनेसन अहिलेको नियमावली ल्याएको छ त?
भनेपछि नियमावलीमा के के कुरा समावेश गरेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
होइन। मैले अब नियमावली भइसकेपछि कमसेकम विद्यालय कर्मचारीका, होइन, सेवा सुविधाका कुराहरू अथवा बाल विकास विद्या जुन अस्ति नौ बुँदे छ नि त, नौ बुँदे सहमति, एउटा टाइपको सहमति त राज्यले हामीलाई गरे हो। राज्य भने त उत्तराधिकार संस्था हो नि त, होइन। विगतको सरकारले जुन नौ बुँदे सहमति गर्यो, त्यो नौ बुँदे सहमतिलाई कमसेकम त्यसको पनि एउटा हिस्सा त त्यो त राज्यले क्याबिनेटबाट गर्ने कुरा हो नि त, होइन। नौ बुँदा भने त क्याबिनेटले गर्ने भनेर निर्णय गरे हो। अब चाहिँ के अरे शिक्षकहरूको ग्रेड समायोजनका कुराहरू, होइन, अनि के अरे तलब समायोजनका कुराहरूदेखि लिएर अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरू राहतहरूका चाहिँ बिदा समायोजनका विषयवस्तुहरू, यो त जनरल नर्म्स हो नि, त्यो क्याबिनेटबाट हुने कुरा हो नि त। बिदा सञ्चितदेखि लिएर शिक्षक अस्पतालका विषयवस्तुहरू यी त केही पनि आएको छैन नि त। वृद्धि र विकासको सवालमा केही पनि छैन, होइन। अनि गुणस्तरका पक्षमा पनि केही पनि छैन। जस्ट के छ त भनेर भन्दाखेरि एउटा शिक्षक कर्मचारी अहिले समुन्नत समाज, होइन, एउटा चेतनाले नै मान्छेको अहिले जीवन व्यवहार निर्धारण गर्ने हो नि त। चेतनालाई चाहिँ शून्य बनाउन राखेर एउटा शिक्षक कर्मचारीलाई रोबोटको रूपमा कक्षा कोठामा मात्रै प्रयोग गराउन खोजेर त गुणस्तर आउँछ त, होइन? होइन, ठिक छ, राज्यले आचार संहिता बनाओस्, शिक्षक कर्मचारीहरूलाई पनि के अरे एउटा चाहिँ के अरे आचार संहिताको के अरे डोरीभित्र बाँधोस्, होइन, गुणस्तर शिक्षाको पक्षमा चाहिँ पनिसमेन्ट र रिवार्डको व्यवस्था गरोस्, त्यो हामीलाई कुनै आपत्ति छैन क्या त्यसमा। तर पनि जुन ढङ्गले अहिलेको सरकारले शिक्षक कर्मचारीलाई चाहिँ अब ट्रेड युनियन अधिकार पनि खोज्ने भनेको छ, एउटा सोच्ने तरिका पनि नदिने भनेको छ, बहस गर्न नदिने भनेको छ, होइन, न के त्यही टाइपको पाठ्यक्रमको विकास गरेको छ भनिसकेपछि त जस्ट के छ त भन्दाखेरि डिक्टेटरसिप, दुई तिहाई के अरे दुई तिहाई जुन सरकार छ, दुई तिहाई सरकारको दम्भ घमण्ड जसरी केपी ओलीले चाहिँ शिक्षक कर्मचारीले चाहिँ केही होइन भन्ने कोणबाट 29 दिनसम्म सडकमा राखेर थकाएर फकाएर थर्काएर दमन गरेर जसरी घर फर्कायो होइन, त्यही प्रवृत्ति त्यसकै अर्को निरन्तरता रूप भनेको चाहिँ बालेन सरकारको जुन अहिले शिक्षा नियमावलीमा देखिया छ।
जस्तै यहाँहरूले अहिले केपी ओलीले जुन हिसाबले शिक्षकहरूलाई हेपा दृष्टिकोणले हेर्नुभयो होइन, दबाउनु भयो भन्ने हिसाबले गर्नुभयो र त्यति बेला यहाँहरूले 29 दिनको आन्दोलन पनि गर्नुभएको थियो र 9 बुँदे सहमति उपलब्धि भयो भनेर पनि यहाँहरूले घोषणा गर्नुभएको थियो।
हजुर,
तर त्यो त अहिले त शून्यमा आयो।
शून्यमा आयो।
र यहाँकै भाषामा भन्दाखेरि केपी ओलीकै प्रवृत्ति अथवा त्यही बाटोमा अहिलेको बालेन सरकार हिँडिरहेको छ भन्नुभएको छ।
शिक्षक कर्मचारीले हेर्ने दृष्टिकोणमा
त्यो हो, त्यो 29 दिनको आन्दोलन र त्यही व्यवहार अहिलेको बालेन सरकार, अब के गर्नुहुन्छ
अब हामीभित्र पनि समीक्षा गर्न जरुरी छ। नेपाल शिक्षक महासङ्घभित्र 29 दिनको आन्दोलन राज्यले मात्रै तुवाएको होइन, हामी शिक्षक कर्मचारी र होइन शिक्षक महासङ्घभित्रका हामी जुन नेताहरू छौँ, नेताहरूभित्र पनि आत्मसमीक्षा जरुरी छ होइन। त्यो आन्दोलनलाई हेर्ने दृष्टिकोणमा पनि हामीभित्र विविधता देखा पर्यो होइन। अब कोही सरकारको समर्थनको पक्षमा देखा परे, कोही आन्दोलनको पक्षमा देखा पर्यो। त्यसले गर्दा त्योभित्र पनि के अरे आन्दोलनको सुरुवातीदेखि अन्तिमसम्म होइन आन्दोलनलाई हेर्ने दृष्टिकोणमै विविधता भयो नि त। त्यसले गर्दाखेरि पनि राज्यले हामीमाथि थप आशंका गर्ने बल पायो। तर त्यो फगत त्यो के अरे आन्दोलन तुहाउने एउटा बाटो मात्रै थियो, न त त्यो आन्दोलन न त हामी कुनै राजनीतिक पार्टीको विरुद्धमा थियो, न त कुनै सत्ता कुनै राजनीतिक पार्टीको चाहिँ के अरे सत्ता चाहिँ ढाल्ने आन्दोलन थियो। तर केवल त्यो त के थियो भन्दाखेरि शिक्षक कर्मचारीहरूको अधिकारलाई ट्विस्ट गर्नको लागि के अरे हामीले शिक्षक महासङ्घले अथवा शिक्षक कर्मचारीले राखेको मुद्दाहरू मागहरूलाई सम्बोधन नगर्ने जुन कोणबाट विगतको सरकार आयो होइन, त्यसले चाहिँ विभिन्न अफवाहहरू फैलायो।
भनिसकेपछि शिक्षकहरूको त्यो 29 दिनको आन्दोलन जुन हिसाबले 29 दिनसम्म गयो र जसरी सरकारले शिक्षकहरूलाई चाहिँ हेपियो भन्नुभयो नि सरले, यो महासङ्घभित्रै आबद्ध भएका शिक्षकहरूकै कारणले यो भयो भन्दाखेरि असजिलो हुन्छ।
हजुर हजुर, असिल हुँदैन त्यो एउटा हिस्सा चाहिँ हो, सबै त होइन होइन, एउटा फ्याक्टर त्यो पनि हो।
जस्तै अब अघि पनि भन्नुभयो, बालेन सरकारले फेरि पनि शिक्षकहरूका माग मुद्दा नसुन्ने र आफ्नै तरिकाले अगाडि बढ्ने जुन कुराकानी गर्नुभयो र अधिकांश शिक्षकहरूले पनि नेपाल शिक्षक महासङ्घमा भएका नेतृत्वहरूले अथवा शिक्षक सङ्गठनका नेतृत्वहरूले चाहिँ आफ्नो राजनीतिक पाटोलाई मात्रै मुख्य आधार मान्नुभयो, आफ्नो हिसाबले मात्रै अगाडि बढ्नुभयो, शिक्षकका माग मुद्दालाई सुन्नु भएन भन्ने सरकारले पनि महासङ्घलाई चाहिँ अब यसको महत्त्व छैन भन्ने हिसाबले चाहिँ आशयले जुन खालको नियमावली लिएर आएको छ, अब महासङ्घको महत्त्व चाहिँ के?
अनि यस्तो छ, अब शिक्षक कर्मचारीहरू पेसामा रहन्जेलसम्म, श्रमिकको रूपमा राज्यले स्वीकार गरुन्जेलसम्म महासङ्घको महत्त्व हुन्छ। हेर्नुहोस् होइन होइन, यस्तो यस्तो ट्रेड युनियनहरूकै ट्रेड युनियनका घटकहरू मिलेर बनेको संस्था हो नि त होइन।
तर महासङ्घ त ट्रेड युनियन त होइन नि, यहाँको सङ्गठन होला।
15वटा ट्रेड युनियन घटकहरू मिलेर बनेको संस्था हो, त्यही भएर हामीले त्यसलाई महासङ्घ भन्यौँ होइन। अब भनिसकेपछि अहिलेको सरकारले जुन अब विधानै सरकारले निर्देशित गर्ने होइन क्या, महासङ्घको विधान त महासङ्घले बनाउने हो नि होइन। जब जुन अहिले सरकारले निर्देशन गरेको छ नि नियमावली मार्फत महासङ्घको विधान को विषयमा उसले चाहिँ के अरे निर्देशन जारी गरेको छ नि, यो त हामीले आज मैले त अझ म अथवा होइन हामी नेपाल शिक्षक सङ्गठनले 10 वर्ष अगाडि चाहिँ हामीले भने हौँ नि, नेपाल शिक्षक महासङ्घको विधान बनाउने सवालमा म विधान मस्यौदा समितिको के अरे सदस्य थिएँ त्यहाँनिर। म चाहिँ तत्कालीन अवस्थामा चाहिँ अखिल नेपाल शिक्षक सङ्गठनको प्रतिनिधि भएर त्यहाँ गएको थिएँ। मैले त्यो बेला पनि के भनेको थिएँ भने अहिलेको जुन निर्वाचन प्रणाली छ, यो शिक्षक युनियनले बनाएर ल्याएको निर्वाचन प्रणाली, यो शिक्षक युनियन आफै फेलर भएर नेपाल शिक्षक महासङ्घ बनायो होइन। अब हामीले यो यही एज it is राख्ने हो भने फेरि महासङ्घ पनि 5-7 वर्षमा फेल हुन्छ। ल हेर्नु, सोध्नु होला ती महासङ्घका नेताहरूलाई, मैले त्यो बेला पनि भनेको थिएँ होइन, मिश्रित निर्वाचन प्रणालीमा जाउँ, आम शिक्षक कर्मचारीहरूले छान्न पाउनुपर्छ क्या होइन। मैले त्यही बेला भनेको कुरा हो नि, सरकारले नयाँ कुरो गरे त होइन। तर फेरि के हो त भन्दाखेरि महासङ्घभित्र भएका आफूलाई ठुला भन्ने घटकहरू, ती घटकहरूले यो महासङ्घलाई शिक्षक कर्मचारीको अधिकार प्राप्ति गर्ने एउटा ट्रेड युनियनको थलोभन्दा पनि होइन एउटा चाहिँ कस्तो रूपमा उनीहरूले विकास गर्न खोजे त भन्दाखेरि त्यहाँनिर चाहिँ आफूलाई चाहिँ एउटा प्लेटफर्म जस्तो होइन कब्जा गरे, प्लेटफर्म जस्तोको रूपमा विकास गरे।
कब्जा गरे।
त्यसको परिणामस्वरूप त्यत्रो दिन आन्दोलन हुँदाखेरि पनि त्योभित्र डिफेक्टहरू पैदा भयो होइन। अब भनिसकेपछि अहिले चाहिँ मलाई लाग्छ कि अब हामी विधान महाधिवेशन गर्दैछौँ यो 16 र 17 गते।
भनिसकेपछि विधान महाधिवेशन गरिसकेपछि विगतको सबै के अरे सीमा र कमजोरीहरूको समीक्षा गरेर हामीले नयाँ विधान बनाउँदैछौँ। होला शिक्षा नियमावलीमा लेखेका विषयवस्तुहरू पनि समेटेर आउलान्, तर नेपाल सरकारले लेख्नुभन्दा अगाडि नै त नेपाल शिक्षक महासङ्घले चाहिँ अब यो विधानलाई पुनर्सङ्गठन यो के अरे परिमार्जन गर्नुपर्छ, यही विधिबाट शिक्षक महासङ्घ चल्दैन भन्ने चाहिँ धारणा कन्सेप्ट निर्माण गरिसकेका थियो।
जस्तै सरले अघि पनि भन्नुभएको छ, महासङ्घका केही साथीहरूले गर्दाखेरि आन्दोलन चाहिँ कमजोर भयो र जुन हिसाबले हामी अगाडि बढ्न सक्नुपर्ने थियो त्यो हिसाबले बढ्न सकिएन भन्नुभयो। अघि पनि के भन्नुभयो भने सरले, यो मैले विगतदेखि भनिराखेको विषयवस्तु थियो, तर ठुला घटक सङ्गठनहरूले गर्दाखेरि चाहिँ यो समस्या चाहिँ आयो। यसरी पनि हामीले बुझ्न सक्छौँ। अब ठुला घटक सङ्गठनहरूले महासङ्घ कब्जा गर्दाखेरि आजको यो परिणाम आयो अथवा यो अवस्थामा चाहिँ महासङ्घ, नेपाल शिक्षक महासङ्घ आयो भनेर बुझ्दा के हुन्छ?
अब उहाँहरूको कार्यशैली होइन, अब
हो ठ्याक्कै यो बुझ्दाखेरि ठिक कि बेठिक यति भन्नु, अनि सर अरू कुरालाई चाहिँ
होइन, अब यस्तो हो, अब सबै दोष त शिक्षक लिडरसिपहरूलाई मात्र दिने कुरा त भएन। राज्यले शिक्षाप्रति हेर्ने दृष्टिकोणमा पनि समस्या त छ होइन। राज्यले के अरे जुन शिक्षाको नीति बनाउन नसक्दाखेरि होइन, सही शिक्षा नीति त्यही सही पैमानमा चाहिँ बजेटिङ होइन, अब त्यही पैमानमा चाहिँ पाठ्यक्रम पाठ्यपुस्तकहरू निर्माण गर्न नसक्दाखेरि के अरे अहिले शिक्षाप्रति मान्छेको चाहिँ वितृष्णाहरू बढेको छ, त्यो एउटा पाटो छँदैछ होइन। तर अब शिक्षक महासङ्घ असफल हुनुका कारणहरूमध्येमा नेपाल शिक्षक महासङ्घको मुख्यतः विधान हो कि होइन। शिक्षक महासङ्घको विधान अहिले कस्तो भन्दाखेरि जो महासङ्घमा गएका छन्, नेतृत्वहरू जानुभएको छ, उहाँहरूलाई चाहिँ सम्बन्धित घटक संस्था जुन संस्थाले पठायो त्यसको अधीनस्थ हुनपर्ने, त्यसको अधीनस्थ हुँदाखेरि चाहिँ के अरे एउटा घटक जस्तो, अब घटक 15वटा छ होइन, महासङ्घमा चाहिँ एउटा घटकबाट चाहिँ अध्यक्ष भएर गयो अथवा महासचिव भएर गयो, उनीहरू चाहिँ महासङ्घप्रति उत्तरदायित्व हुनुपर्ने, आम शिक्षक कर्मचारीहरूप्रति उत्तरदायित्व हुनुपर्नेमा चाहिँ उहाँहरू उत्तरदायित्व कहाँनिर हुनुभयो त भन्दाखेरि आफ्नो घटक संस्थामा मात्रै उत्तरदायित्व हुनुभयो। घटक संस्थाको कार्यक्रममा जान पाउँदा खुसी हुने होइन, देशैभरि घटक संस्थाको कार्यक्रममा चाहिँ कुदेर जाने, तर महासङ्घका कार्यक्रमहरू नगर्ने, गतिविधि नगर्ने होइन। त्यसले गर्दाखेरि चाहिँ कता कता शिक्षक कर्मचारीहरूलाई चाहिँ शिक्षक महासङ्घ भनेको चाहिँ एउटा घटकको चाहिँ भातृ संस्था जस्तो होइन, एउटा घटकबाट मात्रै सञ्चालित जस्तो अविश्वासहरू पैदा हुने, अनि जहाँ सरकार बन्छ त्यो सरकार बनिसकेपछि चाहिँ त्यसकै वरिपरि घुम्ने जुन एउटा प्रवृत्ति महारोग 46 सालपछि यो रोग आयो होइन। 46भन्दा अगाडि यो रोग थिएन। जब 46देखि चाहिँ आयो के अरे लोकतान्त्रिक विधि र पद्धति आयो, त्यहाँबाट 46बाट अहिले यो 82-83सम्म आउँदाखेरि चाहिँ कुनै न कुनै रूपबाट त्यहाँनिर चाहिँ प्रभाव पर्ने, त्यो देखा पर्ने होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रा माग र मुद्दाहरू पुरा हुन सकेनन्। त्यही भएर हामीले के भनेका छौँ भने 46भन्दा अगाडिका सबै आन्दोलनहरू लगभग आंशिक वा पूर्ण रूपमा सफल भएका छन्, त्यसले उपलब्धिहरू दिएको छ। तर 46 पछिको जुन आन्दोलन भयो, 46 पछि पनि थुप्रै आन्दोलन भएको छ। अझ 80को र 82को आन्दोलन त ऐतिहासिक छ नेपालको चाहिँ शैक्षिक आन्दोलन इतिहासमा, विश्व के अरे ट्रेड युनियन आन्दोलनको इतिहासमा, तर पनि त्यसले किन परिणाम निकाल्न सकेन त होइन? त्यो हामीभित्र समीक्षा गरिरहेछौँ अहिले।
भनेपछि महासङ्घको विधान असफल हुनुमा पनि जुन अघि यहाँले कारण भन्नुभएको थियो, उनै ठुला घटक सङ्गठनका कारणले विधान पनि असफल भयो भन्ने कुरा चाहिँ बुझ्न सकियो।
होइन, अब त्यो त भन्न पर्यो होइन, किनभने उहाँहरू नै हो नेतृत्व गर्ने, अध्यक्षले नि महासचिवले नि संस्थालाई गाइड गर्ने, अरू संस्थाहरू त होइन साइडमा बसेर सहयोग गर्ने नै हुन्।
तर आम शिक्षकहरूले त अहिले त महासङ्घले कुनै आन्दोलन गर्छु भन्यो अथवा केही कुरा गर्यो भने पताउन अलिक गाह्रो भइरहेको अवस्था।
होइन, यस्तो यो अविश्वासको वातावरण हामीले हटाउँछौँ। नयाँ विधान आइसकेपछि त नयाँ नेतृत्व आउला नि त।
तर नयाँ नेतृत्व आयो भने पनि जस्तै तत्कालकै लागि पनि सरकारसँग धेरै माग मुद्दाहरू यहाँहरूले उठाउनु पर्ने छ होइन, र सरकारसँग अलिकति जोरदार तरिकाले नै यहाँहरू अलिकति जानुपर्ने अवस्था देखिरहेको अवस्था छ। र यहाँले अघि भनेका परिदृश्यलाई हेर्ने हो भने र 29 दिनको आन्दोलन हेर्दै गर्दाखेरि त्यहाँभित्र शिक्षक आन्दोलनलाई तुवाइएका विषय, महासङ्घको नेतृत्वको विषय, विधान फेलियर भएको विषय, यो सबैलाई हेर्दाखेरि अब महासङ्घ कुन मुख लिएर शिक्षकहरूसँग जाने?
होइन, यस्तो छ। अब मुख्य त त्यसलाई गाइड गर्ने भनेको विधि र विधान हो। अब विधि र विधानमा आम शिक्षक कर्मचारी साथीहरूले मतदान गर्ने भन्नुभएको छ होइन, अहिलेको विधानमा त्यो आउने हो। मतदान गरिसकेपछि त नयाँ लिडरसिप आउँछ अथवा यही लिडरसिप चाहिँ स्ट्रङ भएर आउँछ होइन। अब स्ट्रङ भएर आउनु अधिकार प्राप्त हुने भयो नि त, उसले घटक संस्थाको बन्देज हुने कुरो भएन। अहिले त सिधा जुनसुकै व्यक्तिले पनि घटक संस्थाको सदस्यता हुनु पर्दैन नि त, महासङ्घको सिधै सदस्यता भए पनि पाउने विधान आउँदैछ हामीले होइन। त्यो भएको कारणले गर्दाखेरि उनीहरू त स्ट्रङ हुन्छन् नि।
जस्तै यहाँहरूले शिक्षक नियमावली अन्तर्गत शिक्षक सरुवाको विषयमा पनि यहाँहरूको असहमति छ। अब यसलाई चाहिँ कसरी लिएर जानुहुन्छ? यी तमाम जति पनि विषयहरू छन् होइन, विद्यालय कर्मचारीले तलब पाएको अवस्था देखिँदैन उहाँहरूको माग अनुसार, इसिडी शिक्षकहरूलाई पनि न्यूनतम पारिश्रमिक दिएको देखिँदैन होइन। यी तमाम विषयलाई त शिक्षा मन्त्रालयले त व्यवस्था गरेको देखियो, अब कसरी अगाडि जानुहुन्छ?
अनि यस्तो छ, अब शिक्षा मन्त्रालयले अघि पनि मैले भने अलिकति दम्भ घमण्ड होइन अहङ्कार भनिसकेपछि शिक्षक कर्मचारीहरूको ट्रेड युनियन अधिकार र अब त्यो शिक्षक कर्मचारीहरूबाट निर्वाचित नेतृत्वहरूलाई अस्वीकार गर्ने, सँगै लिएर हिँड्न नखोज्ने, अनि गुणस्तर कहाँबाट आउँछ होइन? अब 4 लाख शिक्षक कर्मचारीहरू जुन छन्, 4 लाख शिक्षक कर्मचारीहरूको साझा नेतृत्वलाई नै शिक्षा मन्त्रालयले अस्वीकार गर्छ होइन। अब एउटा के अरे उनीहरूको भावनामाथि चाहिँ प्रश्न चिन्ह उठाउँछ। हाम्रो नेतृत्व, महासङ्घको नेतृत्व भने त हाम्रो त्यो भावना हो नि त होइन, त्यसलाई उसले स्वीकार्दैन भनेपछि गुणस्तरीय शिक्षा त त्यहाँ कहाँबाट आउने?
तर मन्त्रालयले त हजुर
अब त्यही भएको कारणले गर्दाखेरि अब हामी राष्ट्रिय परिषदको बैठकमा चाहिँ अब हामी छलफल गर्छौँ। राष्ट्रिय परिषद बैठकले एउटा नयाँ विधान दिन्छ र हामीले पटक पटक यो सरकारलाई डेलिगेसन पनि दिइसकेका, के अरे डेलिगेसन गएका छौँ, ध्यानाकर्षण पत्र अनि के अरे चेतावनी पत्रहरू पनि हामीले बुझाएका छौँ। भनिसकेपछि विद्यालय कर्मचारीको, साबिक उच्च माविको अनि राहतहरूको, इसिडीको अनि भनेपछि त्यस्तै अर्को चाहिँ अहिले शिक्षण शिक्षा अनुदानका शिक्षकहरूको उहाँहरूको दिनदिनै जागिर गइरहेछ होइन। अब हामीले उहाँहरूलाई भनेको भनेै छौँ, तर पनि अब अहिलेको त प्लेटफर्म, हाम्रो प्लेटफर्म भनेर सामाजिक सञ्जालै भयो अहिले त सामाजिक, किनभने शिक्षा मन्त्रालयमा अब हामीलाई सम्बोधन नगर्ने, हाम्रो उपस्थिति अस्वीकार गर्ने भइसकेपछि त अब हाम्रो प्लेटफर्म भनेर त सामाजिक सञ्जालै हो होइन। अब हामीले मन्त्रालयमा पनि हामीले गएर भन्न त भनेका छौँ होइन, तैपनि फेरि अब हामीले सामाजिक सञ्जालहरू मार्फत, अब हाम्रा प्लेटफर्महरू मार्फत, हाम्रा संस्थाहरूका विज्ञप्तिहरू मार्फत, कार्यक्रमहरू मार्फत हामीले सरकारलाई ध्यान आकर्षण गरिरहेछौँ। सरकारले यही अनुपातमा अगाडि गयो भने मलाई लाग्छ कि हामी अब यो विधान अधिवेशन 16 र 17 को विधान अधिवेशनबाट चाहिँ हामी के अरे अब आन्दोलन घोषणा गर्छौँ,
सरकार विरुद्धको आन्दोलनमा जानुहुन्छ, तर सरकारले त विद्यालय सुधारका लागि चाहिँ हामीले नियमावली संशोधन गरेर लिएर आएको हो भनेर त भनिरहेको छ फेरि
आन्दोलन जान्छौँ होइन। विद्यालय सुधार त अघि पनि मैले भनिसकेँ नि त होइन।
भन्नुभयो हो।
अब त्यो विद्यालय सुधार मुख्यतः अब विद्यालय अथवा चाहिँ गुणस्तर सुधार्न के के चाहिन्छ भन्ने कुरो राज्यले सोच्न पऱ्यो नि त। अहिले मैले भनेन, एउटा शिक्षकलाई चाहिँ बन्द कोठामा थुनेर शिक्षाकर्मीहरू जो शिक्षाको विकासको लागि भनेर जसले मरिमेट्छन् हो त्यहाँ सहभागिताले कतिपय ठाउँमा विकृति पनि जन्माएको छ, त्यसलाई हामी स्वीकार्छौँ होइन। तर सबै ठाउँमा विकृति त छैन त फेरि होइन, त्यो भित्र ल होइन, त्यो जननिर्वाचित प्रतिनिधिहरू अथवा चाहिँ के अरे शिक्षक प्रतिनिधिहरू त्यहाँ नजाने कुराले होइन अब के हुन्छ, त्यो त प्रश्न त उठ्छ होइन। उहाँहरूले सहयोग कहाँबाट गर्नुहुन्छ विद्यालयमा? अहिले मेयरहरूले भन्न थालिसके, वडाध्यक्षहरूले भन्न थालिसके, त्यो स्कुल कसले चलाउँछ, ल चलाओस् भनेर। कि त्यसलाई सही ढङ्गले के अरे अब यो विद्यालय व्यवस्थापन महासङ्घहरूसँग सहकार्य गर्नु पर्यो, अथवा चाहिँ अर्को जुन स्थानीय सरकार अहिले गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घहरूसँग चाहिँ उनीहरूले सहकार्य गर्नु पर्यो होइन, त्यता पनि छैन। अब महासङ्घसँग पनि सहकार्य छैन। अब यो कहाँबाट चल्छ त ल भन्नुहोस् न।
भनेपछि यहाँहरूले सरकारमा नयाँ शिक्षा मन्त्री आइसकेपछि यहाँहरूको छलफल चाहिँ कतिपटक भयो कि अथवा भएकै छैन कि शिक्षा मन्त्रालयले यहाँहरूलाई बोलाएकै छैन?
अनि यस्तो अब होइन शिक्षा मन्त्रालयले बोलाउने कुरो त अब त्यो टाढै कुरा भइहाल्यो। धेरैचोटि प्रयास गर्दाखेरि हामी एकपटक गएको थियौँ र अनि शिक्षा मन्त्रीज्यूले चाहिँ म घटक संस्थाहरूसहित बस्दिनँ, महासङ्घसँग मात्रै बस्छु भन्ने उहाँको के अरे एउटा पूर्वाग्रही सोच उहाँले त्यहाँ झल्काउनु भयो। अब हामी त्यहाँबाट पछि त गएनौँ होइन। र अब पछि फेरि शिक्षक महासङ्घका प्रतिनिधिहरू दुईजना जाने गर्नुभएको रहेछ, के अरे अध्यक्ष र महासचिव। अहिले पछिल्लो चरणमा मलाई लाग्छ कि उहाँहरू पनि फेरि त्यहाँ सहभागिता जनाउनु भएको भन्ने मलाई लाग्दैन।
अब सरकारको यहाँकै शब्दमा यही रवैया शिक्षकहरूप्रति भयो र यही असन्तुष्ट शिक्षकहरूप्रति सरकारले देखाइराख्यो भने जसरी 29 दिनको आन्दोलन गर्नुभएको थियो त्यसै गरी शिक्षक विरुद्ध आन्दोलन यहाँहरूले गर्नुहुन्छ।
होइन, गरिन्छ। अबको आन्दोलन झन् सशक्त हुन्छ। हामीले समीक्षा गर्छौँ नि, समीक्षा गरिसकेका छौँ। आन्दोलन किन असफल भयो, हाम्रा सीमा के हो, हाम्रा कमजोरी के हो होइन। अब त्यसलाई समीक्षा गरेर हामी यहाँसम्म आउँछौँ र हामी शिक्षक कर्मचारीको फेरि विश्वास जितेर होइन, विश्वास जितेरै हामी के गर्छौँ त भन्दाखेरि अब हामी आन्दोलन अगाडि बढाउँछौँ। अर्को त महासङ्घको विधानै चेन्ज भएपछि शिक्षक कर्मचारीहरूले जसलाई विश्वास गर्छन् त्यही नेतृत्व हुने भयो होइन, त्यो भयो नि त। त्यसले गर्दाखेरि चाहिँ अब हामी नयाँ सिराबाट चाहिँ अगाडि बढाउँछौँ। अब हामीले अहिले समीक्षा गरिरहेको छौँ कि सिंहदरबारको कर्मचारीले आन्दोलन गर्दाखेरि सरकार 2 दिनै पछाडि हट्यो होइन। अब भनिसकेपछि तर हामी 29 दिनसम्म आन्दोलन गर्दाखेरि र अहिले पनि हामीले थुप्रैचोटि डेलिगेसन गइसक्यौँ, ध्यानाकर्षण गराइसक्यौँ होइन, सुझावपत्रहरू पठाइसक्यौँ, तर त्यो बाल विकास राहत शिक्षण सिकाइ अनुदानको जागिर गएको गाई छ, तर राज्यले त सुनेको छैन नि त। शिक्षा क्षेत्रलाई किन हो त हेपेको भन्ने प्रश्न त उठेको छ नि त। सुरु सुरुमा त साथी शिक्षक कर्मचारी साथीहरू लागिरहेको थियो कि अहिले नयाँ सरकार आएपछि चकाचक हुन्छ होइन, सबैको के अरे माग मुद्दाहरू पुरा गर्छ, अब घटक संस्थाहरू चाहिँदैनन्, यो महासङ्घ चाहिँदैन भन्नुहुन्थ्यो, तर यहाँसम्म आउँदा साथीहरूले फेरि महासङ्घ चाहिँदैछ भन्न थाल्नु भएको छ क्या।
सङ्गठनको तर्फबाट आम शिक्षकहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो 29 दिनको आन्दोलनमा जुन अविश्वास छ होइन, अविश्वास हुनुमा अब आन्दोलनको हामीले समीक्षा गऱ्यौँ, आन्दोलनको समीक्षा गरिसकेपछि हाम्रो पनि सीमा कमजोरीहरू छन् होइन, सबै घटकहरूको त्यहाँ सीमा र कमजोरीहरू छ। त्यो सीमा र कमजोरी हामीले हटाउनुपर्छ। हामी रूपान्तरित हुन सकेका रहन्छौँ। हाम्रो मात्रै कमजोरी होइन कि के अरे हाम्रो पनि कमजोरी छ, त्यसबाट हामीले शिक्षा लिनुपर्छ। र अर्को फेरि अब जुन ढङ्गले अहिले 29 दिनसम्म त्यत्रो आन्दोलन गर्दा त राज्यले सुनेन, अहिलेको सरकारले पनि सुनेन। अब अहिले साथीहरूले चाहिँ यो घटक संस्थाहरू चाहिँदैन, महासङ्घ चाहिँदैन जुन भनिरहनु भएको छ, यति ठुलो ब्याकपार हुँदा त राज्यले के अरे हामीलाई त्यस्तो सौतानी व्यवहार गरिरहेछ भने घटक संस्थाहरू नै नहुने हो भने, महासङ्घै नहुने हो भने हाम्रो माग र मुद्दा पुरा हुन सम्भव छ त? झन् हामीलाई त एकपछि अर्को सरकारले त हामीलाई त कमजोर बनाउँदै लान्छ। त्यो भएको कारणले गर्दाखेरि यो ट्रेड युनियन अधिकार भनेको हाम्रो चाहिँ यो सङ्घर्षबाट आएको हो, थुप्रै शिक्षक कर्मचारीहरूको के अरे बलिदानीबाट आएको हो, विश्वभरिका मजदुरहरूको बलिदानीबाट आएको हो। त्यही भएको कारणले गर्दाखेरि हामीभित्र समस्या छ भने शल्यक्रिया गरेर फाल्न सकिन्छ, ट्रेड युनियनको लिडरसिपहरूमा समस्या छ भने त्यसलाई शल्यक्रिया गरेर फाल्न सकिन्छ, तर यो ट्रेड युनियनै फाल्यो भने चाहिँ तपाईँ हाम्रो अधिकार सदा सदाको लागि जान्छ। त्यही भएको कारणले मैले चाहिँ साथीहरूलाई चाहिँ आफ्नो कक्षा कोठामा अध्यापन गराउने कुरा आफ्नो कर्तव्यको लागि पनि हामी दत्तचित्त हुनुपर्छ। विद्यार्थी र अभिभावकको हामीले चित्त बुझाउन सक्नुपर्छ र हामी फेरि त्यो सँगै हाम्रो अधिकार प्राप्तिको लागि पनि हामी सचेत भएर अगाडि बढ्नुपर्छ। यो बाटोमा सबै साथीहरू चाहिँ अगाडि बढ्नको लागि मैले हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु।